इरान तत्काल छोड्न नेपाली नागरिकलाई सरकारको आग्रह। नेपाल सरकारले इरान भ्रमण नगर्न ट्राभल एडभाइजरी जारी गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयले इरानमा भइरहेको विकासक्रमलाई ध्यानमा राख्दै नेपाली नागरिकलाई अवस्था सामान्य नभएसम्म इरानको यात्रा गर्ने योजना स्थगित गर्न सल्लाह दिएको हो। मन्त्रालयले हाल इरानमा बसोबास गरिरहेका वा काम गरिरहेका नेपाली नागरिकलाई उपलब्ध कुनै पनि माध्यमबाट सकेसम्म चाँडो देश छोड्न सल्लाह दिएको छ। इरानमा रहेका नेपाली नागरिकलाई पनि देशबाट आपतकालीन निकासको लागि राहदानी र परिचय पत्र लगायतका आफ्नो यात्रा कागजातहरू तयार राख्न मन्त्रालयले अनुरोध गरेको छ। इरानमा लगातार भइरहेको सरकार विरोधी प्रदर्शन र अमेरिकाले इरानमाथि आक्रमण गर्ने तयारी गरेको अवस्थामा मन्त्रालयले इरानमा रहेका नेपाली नागरिकलाई सतर्क गराएको हो। साथै मन्त्रालयले समन्वयको लागि परराष्ट्र मन्त्रालय काठमाडौँ, टेलिफोन नम्बर +977 01420018285 र अर्को +977 9862678437, इमेल waa@mofa.gov.np र नेपाल दूतावास दोहा, टेलिफोन नम्बर +974 66214419, इमेल eondoha@mofa.gov.np मा सम्पर्क गर्न सकिने जानकारी दिएको छ। इरानमा डिसेम्बर 28 देखि महँगी, मुद्रास्फीति र सरकारको आर्थिक नीतिको विरोध गर्दै प्रदर्शन हुँदै आएको छ। यस प्रदर्शनको क्रममा धेरै मानिस मारिएका छन्। इरान सरकारले मृत्यु हुनेको आधिकारिक संख्या सार्वजनिक गरेको छैन। सुरुवातमा इरानी मुद्राको बढ्दो अवमूल्यन र महँगीको विरोधमा सुरु भएको प्रदर्शन बिस्तारै सर्वोच्च नेता आयतोल्लाह अली खामेनीलाई हटाउनु पर्ने मागसम्म पुगेको छ। यसमा अमेरिकाको भूमिका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा प्रदर्शन सुरु भएपछि आफू प्रदर्शनकारीको पक्षमा रहेको बताएका थिए। त्यति मात्रै होइन, प्रदर्शनकारीमाथि गोली चलाए त्यसमा अमेरिकाले प्रदर्शनकारीको सुरक्षाका लागि हस्तक्षेप गर्ने चेतावनी दिएका थिए। पछि उनले प्रदर्शनकारीमाथि गोली चलाए अमेरिकाले इरानी नेतृत्वमाथि आक्रमण गर्ने चेतावनी दिएका थिए। यसले प्रदर्शनकारीलाई बल दिएको र प्रदर्शन झन तीव्र बनेको रोयटर्सले लेखेको छ। इरानले उक्त मामिला आफ्नो आन्तरिक मामिला भएको बताउँदै हस्तक्षेप नगर्न चेतावनी दिएको थियो। सर्वोच्च नेता खामेनीलाई हिंसात्मक प्रदर्शनकारीहरूलाई आतंककारीको संज्ञा दिँदै परिस्थितिलाई नियन्त्रणमा लिनका लागि सरकारले आवश्यक कदम चाल्ने बताएका थिए।